भन्ने लागिरहेको होला भाइ बहिनीहरूलाई। खास गरी यो कार्यक्रममा यहाँहरूलाई अलिकति केही सक्रिय बनाउने, तपाईहरूलाई जीवनप्रतिको बोध गराउने, मलाई ध्यान दिनुहोस् ल, जीवनप्रतिको बोध गराउने, लाइफ के हो, हाम्रो जीवन के हो, वास्तवमा हामीले गर्नुपर्ने कुरा के रहेछ, हामी कतै उल्टो बाटोमा त हिँडिरहेका छैनौँ भनेर तपाईहरूलाई मात्र सचेत गराउने एउटा एक घण्टा जति हामी बस्छौँ। यो समय हजुरहरूले अत्यन्तै भरपूर तरिकाले सदुपयोग गर्नुहोला भन्दै तपाईहरूको पाठ्य पुस्तकमा रहेको यो कक्षा 9 मा रहेको सारङ्गीमा देश भन्ने शीर्षकको कविता धीरेन्द्र प्रेमर्षि, उहाँ वरिष्ठ पत्रकार पनि हुनुहुन्छ र उहाँको कविता मैले सापट लिँदै यो कार्यक्रमलाई प्रारम्भ गर्न गइरहेको छु र केही बेरपछि हामी प्रोजेक्टरबाट पनि केही कुराहरू, केही विषयवस्तुहरू हेर्नेछौँ। सरले त्यो कुरा म्यानेज गर्दै हुनुहुन्छ। गाउँदै आयो यो नेपाली सारङ्गीमा देश, गाउँदै आयो यो नेपाली सारङ्गीमा देश, मेची काली हिमाल पहाड तराई मधेस, मेची काली हिमाल पहाड तराई मधेस। जीवनको कथा व्यथा संघर्षमा बाँच्छ, हाम्रै आँसु आँसुसँग सधैँ रुन्छ हाँस्छ, सृजनामा रम्दै आने साधनामा जम्दै, पौरखीका पसिनाको सुवासमा नाचाहे, पौरखीका पसिनाको सुवासमा नाच, गाउँदै आयो यो नेपाली सारङ्गीमा देश, मेची काली हिमाल पहाड तराई मधेस, बक्खु भाङ्रा धोती सबै भन्छ मेरै भेष, गाउँदै आयो यो नेपाली सारङ्गीमा देश, हो गाउँदै आयो यो नेपाली सारङ्गीमा देश। हिमाललाई न्यानो दिन्छ तराईको काखा, मधेसको पंखा बनी बस्छन् भिर पाखा, स्वाभिमानको मियो माथि पिरतीको दियो, स्वाभिमानको मियो माथि पिरतीको दियो, बाली मुस्कुराएका छन् कोटी कोटी आँखा, हो बाली मुस्कुराएका छन् कोटी कोटी आँखा, गाउँदै आयो यो नेपाली सारङ्गीमा देश, गाउँदै आयो यो नेपाली सारङ्गीमा देश, मेची काली हिमाल पहाड तराई मधेस, हो मेची काली हिमाल पहाड तराई मधेस, तराई मधेस, तराई मधेस। नेपाल आमाको अझै जोडले, अझै जोडले ल, अझै जोडले है। नेपाल आमाको, गणेश माविको, सबै गुरु गुरुआमाहरूको, हाम्रो बाबा आमाको, सम्पूर्ण हामीले मान्ने हाम्रो आस्थाका देवताहरूको, हाम्रो आफ्नैको, आफ्नो चाहिँ जय नहुने अर्काको अर्को। यसका बारे फेरि हेर्ने आफ्नो जय भन्दैन, अरूलाई जय मै हो नि, मै हो नि, थाहा छैन? थाहा छैन? कच्चा बाई भो बाबु ए सर हेर्नु मै हो त्यो भन्ने।
हो र मान्छे हेर न, धन्नै खत्तमै भो बर्बाद। कसरी हाँसेको, म त मर्छु कि क्या हो।
सरलाई प्रोजेक्टरलाई व्यवस्थापनको लागि मैले अनुरोध गर्छु। सर, प्रोजेक्टरलाई यथास्थानमा टक्क मिलाएर राखिदिन मैले अनुरोध गर्दै म आफ्नो यो प्रस्तुतिलाई सुरु गर्छु। हामी यतिखेर गणेश मा.वि. प्रसेनीपुरमा छौँ। कक्षा 8, 9, 10 का भाइ बहिनीहरू हामीसँग हुनुहुन्छ र यहाँहरू हामीलाई हेरिराख्नु भएको छ। अहिले यतिखेर यहाँहरूसँगै हामी छौँ र हामी यो विद्यार्थी भाइ बहिनीहरूको लागि एउटा उत्प्रेरणात्मक कक्षाको प्रस्तुतिको क्रममा हामी छौँ। निरन्तर मैले अपलोड गरिरहेको छु है, अनि यसलाई अहिले हामी रेकर्ड गरिरहेछौँ। तपाईहरुलाई च्यानल पनि भनिदिन्छु। त्यसैले खुसी रहौँ सबैजना, उज्यालो अनुहार, हँसिलो अनुहार सहित बस्नु होला है। ल, मैले खिचिरहेको छु हँसिलो अनुहार। ओके, प्रसन्नता, त्यसपछि शान्त रहौँ, एकाग्रता। कहिलेकाहीँ हामीलाई एकाग्रता पनि चाहिन्छ, शान्त पनि रहनुपर्छ। समुद्र शान्त हुन्छ हो। त्यसैले 20वटा तरिका सर र हजुरहरूले पढिदिनु त 1 नम्बरबाट। धेरै धेरै धन्यवाद सबै भाइ बहिनीहरूलाई। र अब जति हामी कुरा गर्छौँ त्यसलाई व्यवहारमा जोड्नका लागि, त्यसलाई प्रयोग गर्नका लागि एउटा सशक्त हतियार हो के हो? सबैभन्दा ठूलो ज्ञान केमा हुन्छ? पुस्तकमा। पुस्तकको अध्ययन बिना हामी सफल हुन सक्दैनौँ। त्यसैले हामी नर्सरी शिशु क्लासदेखि बाल कक्षादेखि नै के बोकिरहेका छौँ त? त्यसैले अब यहाँहरूलाई एउटा महत्त्वपूर्ण जानकारी दिँदैछु मैले। हामीले एकपटक पढ्नै पर्ने अनमोल पुस्तक। मैले आफ्नो 20 वर्षसम्मको यो अध्यापन समयको आफ्नो अनुभवहरूलाई सङ्कलन गरेर हामी जीवनमा कसरी सफल हुने, कसरी हामीले आफ्नो आत्मविश्वास बढाउने, कसरी राम्रोसँग पढेको कुरा सम्झिने, हाई हेली बोकानी अफ्लो निसो म्या एलसी सक्लो आर पोक्या सूत्र सक्यो। कसरी हामीले राम्रो ह्यान्डराइटिङ बनाउने चिन्ता छ नि, कसरी इक्जाममा लेख्ने, मार्जिन कसरी म्यानेज गर्ने, कपी थप्दा के कुरामा ध्यान दिने। कहिलेकाहीँ उल्टा स्टिच गरेर हुन्छ कपी चेक गर्दा, नाम यताबाट यता लेख्नुपर्ने, यता नाम लेखेर हामीले यसरी चेक गर्नुपर्ने हुन्छ कपी कहिलेकाहीँ है। कहिलेकाहीँ उल्टा र पाल्टा उत्तर लेखिरहेको हुन्छ, केही आएन अनि के हो के हो फिल्मका डायलग लेखिदिरहेको हुन्छ परीक्षामा हैन, पुष्पा पुष्पराज, अरे यहाँ छ मैले खिचेछु, के आएन उत्तर पुष्पराज ठोक्दियो। कहिलेकाहीँ आफ्ना कथा व्यथाहरू आन्सरमा लेखिरहेको हुन्छ। त्यसैले कसरी उत्तर लेख्ने, परीक्षाको तयारी कसरी गर्ने, हामीले के के कुरामा ध्यान दिने, परीक्षामा कसरी ए प्लस ल्याउने, ए प्लस है, A plus class 10, 9, 8 BLE A plus. तपाईले ए प्लस को सपना देख्नुभयो भने ए त पक्कै आउँछ है। ए भन्नुभयो भने अनि फेरि एनजी, एनजी, एनजी कहाँ हो? एनजी, एनजी कहाँ हो?
नन ग्रेडेड मतलब के? फेल। भाषा चेन्ज गरे अरे के हैन, अहिले फेल भन्दाखेरि के हुन्छ भनेर भाषा चेन्ज गरेको। यो नन ग्रेडेड हो बाबु, तिमीलाई नौमा भर्ना गर्न मिलेन भनेर यस्तो कुरो घुमाएको के हैन। है बाबा भने पनि त्यही हो, बुवा भने पनि त्यही हो, हैन, मेरो बा भने पनि त्यही हो, हैन। अनि त्यही कुरालाई है, ए मेरी आमाको पोइ भन्नु नि त्यही हैन र, मेरी आमा भन्नु त हुँदैन त्यस्तो शब्द, सरी है। तर त्यही कुरालाई मेरो बाबा ड्याडी भने जस्तो भाषा घुमाएको मात्रै हो, तर अयोग्य। अहिले हाँस्नुभयो, अहिले घर गएर पनि हाँस्नु होला एकचोटि है। अझै बुझ्नुपर्छ उहाँले, अझै पछिसम्म हाँस्नुहुन्छ, के हो। र त्यसैले हामीले कसरी पढ्ने कसरी लेख्ने यसमा सुन्नुहोस् ल, अब सिरियस ल भयो। 12वटा युनिटहरू छ। कतिवटा छ? तपाईलाई यो 12वटा युनिट 12वटा एन्टिबायोटिक औषधि जस्तै मान्नुहोस्। तपाईले प्रत्येक दिन एउटा ट्याब्लेट सुत्नुभन्दा अगाडि तातो पानीसँग सट्ट खाएर निल्नु होला। फेरि किताबै च्यातेर निल्नु त्यो होइन। प्रत्येक युनिट एक दिन पढ्नुहोस् र तपाईको युनिट अनुसार यहाँ लेखिएको कुरामा तपाईले यहाँ सिग्नेचर गर्नुहोस्। हजुरको नाम के छ? हजुर सृष्टि थारू चौधरी। तसर्थ म सृष्टि थारूले यहाँ नाम लेख्नुपर्छ। सृष्टि थारूले आजैदेखि आफ्नो आत्मविश्वास बढाउने प्रतिबद्धता व्यक्त गर्दै हस्ताक्षर गर्दछु भनेर यहाँ मिति लेख्नुहुन्छ, राख्नुहुन्छ। भोलिपल्ट तपाईले युनिट 2 पढ्नुहुन्छ। यहाँ के छ? थोरै पढौँ धेरै बुझौँ, गल्ती कहिल्यै नसिकौँ। गल्ती सिक्ने होइन, थोरै पढ्ने बरु धेरै बुझ्ने। अब तपाईले त्यसैले म सृष्टि थारूले आजैदेखि जे पढ्छु बुझेर पढ्छु भन्ने प्रतिबद्धता व्यक्त गर्दै हस्ताक्षर। धेरै छैन, 2-3 पेज, 2-3 पेज। नजानेको सोधौँ, बस यो पढ्नुहुन्छ अनि दुई पेज, धेरै छैन नि। एक दिनमा एक रात सुत्नुभन्दा अगाडि पढ्ने, अनि यहाँ लेख्नुहुन्छ, सही गर्नुहुन्छ, म यो काम गर्ने हो भन्नुहुन्छ, राख्नुहुन्छ। त्यसैले मैले पनि मरे पनि बाँचिरहने काम गरेको, हाँसिरहने काम गरेको। यो थाहा छ, यो कार्य, यो फोटो सायद यही आउँदाखेरि खिचेको हो जस्तो लाग्छ है गुरु। मैले यो फोटो यही हाम्रो स्वर्ण महोत्सवमा यही स्वर्ण जयन्ती हुँदा खिचेको फोटो जस्तो लागिरहेछ है मलाई। हो, त्यति बेलाको फोटो हो जस्तो लागिरहेछ पक्कै पनि। र यो पुस्तक मैले आफू बाँचिरहन लेखेँ, तपाईहरूलाई जे जति जाने मैले बाँडे। बाँकी मेरा सृजनाहरू, मेरा गीतहरू, मेरा सृजना यहाँहरूले युट्युबमा पनि हेर्नुहोला। यो पुस्तकमा गल्ती नगर्दा आत्मविश्वास बढ्छ, त्यसैले गल्ती नगरौँ भन्ने कुरा छ। नसोध्नेले केही जान्दैन, नजानेमा लेख्नै सक्दैन, ठिक हो? त्यसैले सोध्नुपर्छ, जति सोध्न सकिन्छ त्यति जानिन्छ। सम्झेको पो परीक्षामा लेख्ने, नसम्झे कसरी लेखौँला त? त्यसकारणले कसरी सम्झिने? अब हामीले बोका भनेपछि बोरोन पछि कार्बन आउँछ भन्ने कुरा कहिल्यै बिर्सिँदैनौँ, ठिक छ? समयको पालना, परीक्षाको तयारी र लेखनका सम्बन्धमा किताबमा छ र हामी लाइफमा कसरी सफल बन्न सक्छौँ त्यो कुरा छ। त्यसैले यो पुस्तकले एक शिक्षकले आफ्नो 2 दशकको अध्यापन अनुभवका आधारमा नितान्त विद्यार्थीहरूका लागि तयार गरिएको पुस्तक हो। भविष्यमा कुन क्षेत्रमा जाने वा के बन्ने भन्ने कुरा विद्यार्थी जीवनकालमा नै निश्चित गर्नुपर्छ। त्यसको उपयुक्त समय भनेको नै विद्यार्थी जीवन हो। तसर्थ सकारात्मक सोचका साथ गल्तीबाट नै सिक्दै नजानेका विषयवस्तुहरू अग्रजहरूलाई निर्धक्कपूर्वक सोधी जीवनमा सदैव अगाडि बढ्नका निमित्त यो पुस्तकले हजुरहरूलाई प्रेरणा दिन्छ। यो प्रेरणा, यो उत्साह, यो जागर, यो उमङ्ग सधैँभरि रहिराखोस् हजुरहरूमा। एससी कक्षा 10 का भाइ बहिनीहरूले हात उठाउनुहोस्। एकपटक जोडले ए प्लस भनिदिनुहोस् त। अझै भएन। 1 2 3 ल्याउँछौ ल्याउँछौ भन्नुहोस् है। 1 2 3 म अब ए प्लस भन्छु, हात उठाइराख्नु। ए प्लस।
ल्याउँछौँ ल्याउँछौँ। ल म ए प्लस भन्छु है, ए प्लस, ए प्लस ल्याउँदिन, ल्याउँछौँ ल्याउँछौँ, ए प्लस। ल जोरदार ताली सबै। अब हामीलाई चाहिँ किन नगराउने भन्नुभएको होला 9 क्लासले, अनि बिएलईमा त झन् किन नगराउनु भयो होला भन्नुभयो होला। अब हजुरहरूले मनमा नै प्रतिबद्ध हुनुहोस् है, मनै भित्रबाट प्रतिबद्ध हुनुहोस् भन्दै भन्दै जाने बेला भइन र बिदा मागे मैले है, भले बासेन र मायालो। धन्यवाद आयो।
एउटा उसको त्यही अघि गाएको स्वदेश गानको भिडियो होला नि सर। हजुरले अभिनय गरेको छ नि त्यहाँ एउटा, त्यो एउटा
हो हो, यहाँ नेट यसमा टिप्दैन होला, यहाँ उहाँहरूले हेर्नुहुन्छ पछि। ल यहाँहरूले एकैछिन यहाँहरूले यो पर्दैन टिप्न। अब मैले अन्तिम यहाँहरूलाई रिक्वेस्ट, अब यो के भने पहिला पहिला हाम्रो स्कुलहरूमा जादु देखाउन आउँथ्यो, अनि कहिले सियो बेचिरहेछ, कहिले के किताब बेचिरहेछ, कहिले फुल बनाउने किताब बेचिरहेको हुन्छ होइन, अनि त्यस्तै त्यस्तै हुन्थ्यो। तर यो चाहिँ त्यो होइन। यो भनेको तपाईँले आफ्नो जीवन सिक्दै हुनुहुन्छ। एकछिन ल बेटा है, मलाई ध्यान दिनु ल एकछिन। आफ्नो जीवन सिक्दै हुनुहुन्छ, जीवन बदल्दै हुनुहुन्छ, जीवनमा सकारात्मक सोच ल्याउँदै हुनुहुन्छ भनेदेखि यो पुस्तक तपाईँले लिनुभयो भने तपाईँको भाइ बहिनी एकजनाले लियो भने सबैलाई काम लाग्यो नि होइन। जो पढ्नुहुन्छ, क्याम्पस पढ्नेदेखि लिएर स्कुल पढ्ने सबै पढ्न सक्ने सबैको लागि यो पुस्तक उपयोगी छ है। त्यसैले सबैजनालाई मैले यो पुस्तक लिइदिन आग्रह गर्छु। अहिले मसँग धेरै छैन, अहिले केही प्रति मात्रै छ, म यहाँ छोडेर जान्छु। अब आज हजुरहरूसँग नहोला, दुई चार दिनको खाजाको पैसा बरु हामीले नखाएर हैन, यो जीवनमा काम लाग्ने अमृत कुराहरू हामी सबै कुरा भन्न त सम्भव भएन, बाँकी कुरा यो पुस्तकमा हजुरले युनिट वाइज पढ्नुहुन्छ। र सँगसँगै यसमा उद्घोषण कला, बोल्ने कलाको बारेमा पनि छ। हामी कसरी बोल्ने, भोलि कार्यक्रम चलाउनु पर्ला बाल क्लबको, युवा क्लबको है बाबुहरू, युवा क्लबको कार्यक्रम चलाउनु पर्ला समाजमा। अनि कहिलेकाहीँ तपाईँले एङ्करिङ राम्रो उद्घोषण गर्नुभयो भने आफ्नो बोली बेचेर पनि तपाईँ आय आर्जन गर्न सक्नुहुन्छ नि। बोली पनि बिक्छ नि त, बोली पनि बिक्छ। आफ्नो बोली बेचेर मदन कृष्ण हरिवंश आउनुहुन्छ त है, विज्ञापनमा बोल्नुहुन्छ, थोरै आवाज दिनुभयो भने पनि उहाँले कति त्यसबाट आय आर्जन गर्नुहुन्छ। त्यसैले राम्रो बोल्न सक्नुहुन्छ भने भोलि तपाईँ समाचार पढ्न सक्नुहुन्छ, भोलि बीबीसीमा जान सक्नुहुन्छ। र तपाईँहरूले यो बीबीसी लन्डनको नेपाली सेवा हो। प्राप्त समाचार अनुसार रुसले निरन्तरको आक्रमण गर्दा युनेस्कोमा निकै क्षति भएको अधिकारीहरूले बताएका छन्। प्राप्त समाचार अनुसार दर्जनौं व्यक्तिहरू घाइते भएको र विस्फोटमा परी 15 जना तत्काल मृत्यु भएको समाचार प्राप्त भएको छ। यो बीबीसी लन्डनको नेपाली सेवा हो। तपाईँ यसरी समाचार पढ्न सक्नुहुन्छ नि त, मजाले सक्नुहुन्छ, सक्नुहुन्न? भोलिको दिनमा तपाईँले यो आवाजलाई बेच्न सक्नुहुन्छ। आवाज त बिक्छ बाबु नानी, राम्रो बोल्न सक्नुभयो भने यो आवाज त तपाईँको लाखौँ पर्छ। राम्रो गाउन सक्ने छोरीहरू गाउनुहोस्, बाबुहरू गाउनुहोस्, राम्रो नाच्न सक्ने नाच्दै जानुहोस्, राम्रो आर्ट गर्न सक्ने आर्ट गर्दै जानुहोस्, राम्रो मूर्ति बनाउन सक्ने बनाउँदै जानुहोस्। जे तपाईँमा खुबी छ त्यो पढ्नै पर्छ किताबै भन्ने कुरा होइन, तर यो किताब पनि एउटा तपाईँको लागि सहायक बन्छ। र यति अनुरोध, सरले केही त्यहाँ भिडियो केही देखाउनुहोस् न भन्नुहुन्थ्यो, मैले ल्याएको छैन, यति मात्रै छ। बाँकी तपाईँले यो मेरो नामबाट खोज्नु होला युट्युबमा है। सम्झिनुहुन्छ भने तीनटा अक्षर सम्झिनुहोस्, ए अगाडि ए लगाउनुहोस् अनि प्रभात सुवेदी छ नि पिएस है, एपिएस नेपाल भनेर हजुरले खोज्नुभयो भने युट्युब च्यानलमा भेट्नुहुन्छ। र यो हामीले खिचिरहेको भिडियोलाई हामी भिएसएन नेपाल भन्ने युट्युब च्यानलमा राख्छौँ है, भिएसएन है, भिएसएन नेपाल यसमा राख्छौँ। र अब मैले जानकारी, मैले यहाँ सरहरूको माध्यमबाट यो पुस्तक अहिले सुन्नु त अहिले धेरै छैन, मैले के पठाउनु पर्ने हुन्छ एकैछिन। यहाँ यो सुन्दा मलाई पनि लिउँ पढौँ पढौँ जस्तो लागिरहेको छ होला है।
पक्कै पनि यो कुरा वास्तवमा मैले त अहिलेसम्म नबुझेको कुरा रहेछ, कति राम्रो कुरा रहेछ, यो बुकमा के छ होला, पढ्न मन लाग्यो, मलाई पनि 12वटा क्याप्सुल खान मन लाग्यो भन्ने यहाँहरू कतिजना हुनुहुन्छ। मैले यसको प्राइस के छ, यहाँ प्रिन्टेड रेट फरक छ, मैले 150 है, 150 यसको मूल्य छ। हामीले कहिलेकाहीँ खर्च भएर पनि जान्छ, केही जान्छ, त्यो होइन कि म हजुरहरूसँगै रहिरहेको छु, यसमा मेरो सम्पर्क छ। कहिलेकाहीँ मलाई फोन गर्नुहोस् हैन, कहिलेकाहीँ आउनुभयो गुलरिया सम्झिनुहोस् है, कहिलेकाहीँ केही काम गर्न जानुभयो गुलरिया अप्ठ्यारो पर्यो, कहिलेकाहीँ केही समस्या भयो ला घर आउनलाई खोजेको भाडा नै भएन सर यस्तो पर्यो, मलाई फोन गर्नुहोस्। हाम्रै छोराछोरी हो हजुरहरू, के सहयोग गर्नुपर्छ, I will be always ready. Baglamukhi school अगाडि एउटा स्टेसनरी पसल पनि छ, मेरो स्टेसनरी पसल छ, कपी किताब हैन, स्टेसनरी सप छ, एपिएस स्टेसनरी भनेर। एपिएस नेपाल अघि युट्युब च्यानलको नाम टिप्नुभयो नि, हो, एपिएस स्टेसनरी छ। आउनुहोस्, बगलामुखी स्कुलमा म कार्यरत छु, यहाँहरूले सम्झिन सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ, यहाँ यसमा नम्बर छ, यसैमा छ। र यो पुस्तक कतिजनालाई इच्छा छ लिनको लागि, घरमा सल्लाह गरेर र फेरि घरमा बाबा आमासँग थर्काएर फेरि मलाई 150 रुपियाँ ले नत्र म स्कुल जान्न गर्ने होइन, कन्भिन्स गरेर यस्तो सर आउनुभएको थियो, यस्तो थियो अनि साह्रै राम्रो रहेछ, मैले पढ्छु त्यो 12वटा युनिट पढेर मैले केही कुराहरू सिक्छु भन्ने लागेको छोराछोरीहरूले एकपटक हात उठाइदिनुहोस्, म त्यही अनुसार यहाँ बुकहरू छोडिदिन्छु ल। 1 2 3, raise your hands up. इच्छा हुनेहरू है, तपाईँलाई आफूलाई ल हस्, thank you. सरले सुन त, सरले नाम टिप्नुहुन्छ अनि अहिले पनि मसँग धेरै, अहिले चाहिँ नि यहाँ 50 कपी हामीले ल्याएको छौँ, यो यहीँ छोडिदिन्छौँ हामीले है, यहीँ छोडिदिन्छौँ। भोलि हजुरहरूले आफ्नो आफ्नो क्लास टिचर वा सरले पनि हेल्प गरिदिनुहुन्छ, सरसँग सम्पर्क गरेर अनि यो बुकहरू लिइदिनु होला। अहिले मैले यो एउटा बुक चाहिँ नि हाम्रो विद्यालयको लागि, पुस्तकालयको लागि सरलाई म हस्तान्तरण गर्छु है त।